हेलो, नमस्ते एभ्रिवान। म मनाउनलाई मनाइने हो जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। ल ठिकै छ, खुसी लाग्यो। ओ भरतजी, तपाईँ दायाँ बायाँ नछड्किनु न यार, तपाईँ बोल्नु परिहाल्यो नि। यता हेर्नुहोस् न, तपाईँ मेन मिस्त्री हुनुहुन्छ झन्। अनि के छ यो मेरो युट्युबमा चाहिँ के भन्न चाहनुहुन्छ मजदुर दिवसबारे? बोल्नु न यार, बोल्नु। यसरी मजदुर दिवसको दिनमा ल अङ्कल, मैले सानो कुरो सोधेँ तपाईँलाई, यो मजदुर दिवस खासमा किन मनाइन्छ, यसो थोरै तपाईँले जानेको कुरा भनिदिनु।
मजदुरहरूको तपाईँको हकको लागि।
जे होस्, वर्षमा 365 दिनमा 64 दिन काम गरे तापनि एक दिन भनेको चाहिँ सुख शान्तिको साथ बसेर रमाइलो गरून्
चाड हो
भन्ने भावनाले चाहिँ
मजदुरहरूको चाड मानौँ यसलाई। अब
त्यही हिसाबले चाहिँ मजदुर दिवस मनाइन्छ। मेरो विचार र अङ्कलको विचार सेम लाग्यो। हुन त अब हरेक कुराहरूको हरेक मौका हुन्छ भने जस्तै मजदुर दिवसको पनि कुनै एउटा समय हुन्छ, यो चाहिँ स्मरण हुनेछ भन्ने मलाई लाग्छ। र यसरी हाम्रै छेउमा दाइ पनि हुनुहुन्छ। दाइ नमस्कार, अनि आरामै हुनुहुन्छ नि?
नमस्ते, आरामै
आज त मजदुर दिवसको दिन होइन, हामी सबै मजदुर।
खुसी।
अनि मजदुर दिवसको दिनमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ लगायत समग्र मजदुरहरूको लागि चाहिँ?
उहाँ अङ्कलले खुसी तालले दिनुभयो, आनन्द लाग्यो।
खुसीलाई आनन्द। अरू केही छ तिता मिठा केही भन्नलाई?
केही छैन, ठिकै छ। अङ्कलले बनाइदिनु भयो त्यो तरिकाले आनन्द होइन, ठिक दिनुभएछ, त्यही हो, खुसी छ।
हजुर एकदम। ल दाइले जति आफूले जानेछ यति नै हो, पढेर कोही लेबर हुने होइन, अब बाध्यता मान्छेको परिस्थिति हो, यसलाई हामीले बुझ्नुपर्छ र यसरी हामीले मजदुर दिवस हरेक वर्ष मनाउनु पर्छ। र हेर्न सक्नुहुन्छ मिठो मिठो परिकार पाक्दैछ यहाँ। अब अङ्कल के छ यो मासु बाहेक अरू के के छ हाम्रो दाजुभाइहरूलाई उसहरूलाई?
सबै छ।
ल ल, यो भाइले चाहिँ अलि निकै नै जाने जस्तो लाग्यो। के छ मजदुर दिवसको बारेमा केही भनिदेऊ त ल। बोल न यार। तिम्रो नाम के हो भाइ?
मेरो नाम चाहिँ अहिले प्रकाश चेपाङ हो होइन।
हजुर।
अनि टक्कै हामी चाहिँ आज अब हामी लेबर हौँ होइन, मजदुर हौँ हामी होइन। टक्कै आज मजदुर दिवस जस्तै काम गर्ने कामदारहरूको चाहिँ आज चाड जस्तो हो एउटा होइन। पिकनिक भोजमा आएको छौँ यहाँ हामी सबैजना साथीभाइहरू छौँ होइन।
हजुर हजुर।
अब हामी चाहिँ अब मिस्त्री लेबर हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अनि टक्क हाम्रो अब ठेकेदार अथवा साहुले चाहिँ आज मजदुर दिवस र आज हामीलाई चाहिँ अनि टक्क अब भोज खुवाउनको निम्ति ल्याउनु भएको छ। अहिले बनाउँदैछन्, खाँदैछन्, बनाउँदैछन्। अब खै अब बेलुकासम्ममा टक्क खानेछौँ, रमाउनेछौँ, रमाइलो गर्नेछौँ आज।
र अनि एउटा कुरो सोधिहालेँ, अनि अहिले तपाईँ कति वर्षको हुनुभयो?
ठ्याक्कै भन्नुपर्दा अहिले म 25 वर्ष भयो।
25 वर्ष भयो। अनि यो लेबर पेसा भन्दा पनि पेसा त अब बाध्यताले लाग्ने हो होइन। कति वर्ष भयो तपाईँले यो काम गर्न थालेको?
यो काम गरेको त म लगभग त्यही 16-17 वर्षबाट स्टार्ट गरेको नि। अब 16-17बाट अनि
काम गर्न थाल्नुभयो।
काम गर्न थालेको अब अहिले 25-26 वर्ष पुग्यो।
कतिजना परिवार हुनुहुन्छ?
मेरो त छन् अब घरमा अब सबैजना त के गर्ने, छन् 6जना।
र यो सिरसिरे हावा अनि रमाइलो वातावरण, हरियाली, अहिले यो पलाउँदा पालुवाहरूको यो मौसममा यो सानो गेट टुगेदर अर्थात् पिकनिक रमाइलो इन्भाइरोमेन्टमा जति दुःख पीडा र कष्ट गरे तापनि आज खुसी मनाउँदै हुनुहुन्छ हाम्रो दाजुहरू।
त्यही थाल छ त, त्यही प्लेट उता
र तरकारी पाक्न लागिसकेको छ र कस्तो छ भनेर हाम्रो सानो भाइ थाल थोपेर अगाडि बग्नु भएको छ।
भयो यार, के सुकाइरहने है, म विषय हराउन लागिसक्यो।
भाइ कस्तो छ भाइ? दामी छ, मिठो छ नि होइन? ल ठिक छ।
लाए हेर्नु, लाए होइन, त्यो हातमा उ गरेर हाल्नु पऱ्यो, अघि हातमा उ गरेर हालेर ठ्याक्कैमा उ गर्नै पर्ने त्यत्तिकै खन्याएको अर्को नै लाग्यो।
ल धेरै फेरि नुन नहाल है, पानी मात्रै खाएको खाइ गरम पर्ला फेरि।
अघि नै यसरी हाल्नु पाए ठ्याक्कै भयो।
भयो।
मिल्छ यार झन्।
र हेर्न सक्नुहुन्छ गिलासको यसरी कस्तो लस्कारे राखेर प्लेट हेर्नुहोस्, ओनियन र यसरी नाइफहरू सबै। ओ प्योर ताइचिनको चिउरा पनि ल्याएको रहेछ यहाँ होइन।
यता कोक सकिन्छ, यता कोक सकिन्छ, उता कोक सकिँदैछ।
खोइ को?
उता घाममा पाक्दैछ।
र अब लास्टमा सोध्दै है मैले, अब एकदम मजदुर दिवसको दिनमा वरिष्ठ मजदुर एकदम अलराउन्डर जेमा पनि काम गर्न सफल मेरो प्यारो भाइ, के अरे नाम म त बिर्सिरहेँ यार,
झ्याउ लाग्छ क्या मलाई त। के थाहा भयो, प्यारो भाइ त नि अब ल भइहाल्यो नि।
अनि मेरो माया गरेर पो प्यारो भाइ त नाम भन्देऊ न हौ।
दिनेश भनिदिनु
दिनेश भनिदिने कि आफैले भन्ने कि भनिदिने?
यो त फर्केर बोल्ने हो त।
यस्तो दामी छ मान्छे।
ल मजदुर दिवसको दिनमा अनि आज मजदुर दिवस किन मनाइन्छ ल भाइ भनिदेऊ त ल।
अर्को खै त तपाईँको केटा खै के थाहा मलाई किन बनाइन्छ।
थाहा छैन
1 2 3।
मजदुर दिवस किन मनाइन्छ भनेर।
रमाइलोको लागि वर्षमा एकपल्ट आउने चाड हो नि त।
हो वर्षमा एकचोटि आउँछ अनि भन्नु पऱ्यो नि त यार, के हो यार, ठाडो खाएर तेर्छ भन्ने कुरा नगर नि यार।
ल त्यतै ल भने अब।
उहाँ अङ्कल आउनु भएको छ, उहाँको पनि
मजदुर दिवसको दिनमा मजदुरहरूले कसरी खान्छ भनेर हेर्नको लागि हाम्रो चुडामणी दाई पनि आउनुभएको छ। ओ दाजु नमस्कार। के हो यार, निकै खाउँला जसरी हेर्नु भएको त यार, के हो त्यो सालाले मजदुर दिवस भन्दा भन्दा वाक्कै पारिसक्यो। ओइ ओइ मजदुर, के हो?
आज मजदुर दिवस ठेकेदार मनाइदिएको।
ठेकदारले मनाइदियो हो। हाम्रो यो चिकनको करी बनाउने कुक चाहिँ कहाँबाट रे दाइ?
ए म
नाइजेरियाबाट हो कि साउथ अफ्रिकाबाट हो कि?
यहीँ लाल पर्साबाट हो।
ए लालवर्षबाट हो। अनि हाम्रो भाइ कहाँदेखिबाट हो? घर कहाँ हो तिम्रो?
म इन्डियाबाट हो।
इन्डियाबाट हो। इन्डिया कुन ठाउँबाट?
इन्डिया मेरो मोतिहारी जिल्ला पर्छ।
मोतिहारी जिल्लाबाट, जिल्ला टपु लागेलु भन्ने भाइ पनि आएको छ यहाँ तरकारी बनाउनलाई। ल आफ्नो इन्डियन स्टाइलमा बनाएर खुवाउनुपर्छ है।